अब हामी वचनको गहिराइमा, जिआईको गहिराइमा जानुपर्छ है। हामीले परमेश्वरको गहिराइमा जब हामी जान्छौँ, हामी परमेश्वरको प्रेमभित्र जब पस्छौँ नि, तब उहाँकै जस्तो स्वभावहरू हाम्रो जीवनमा बदलिँदै जान्छ। उहाँ जस्तो बदलिनलाई के गर्नु पर्यो? उहाँको स्वभावमा बदलिनको लागि हामी वचनको गहिराइमा जानुपर्छ अनि उहाँको प्रेमभित्र हामी पस्नुपर्छ है। अबको जिआई चाहिँ पहिला जस्तो होइन, अब हामी ख्रीष्टको स्वभावमा बदलिँदै जानुपर्छ, हो कि होइन भन्नुहोस् त? ख्रीष्ट जस्तो हुँदै हुँदै जानुपर्छ। अब यतिखेर चाहिँ हामी बाँच्नु पर्ने कुराहरू। अनि बाइबलले चाहिँ के भनेको छ, कतिलाई भाग पनि भनेर भनेको छ है। अब यरूशलेममा हुनेहरू कतातिर भाग भनेको छ? पहाडतिर भाग, होइन? त्यस कारणले त्योभन्दा अगाडि हामी तयार चाहिँ के गर्नुपर्छ? बिस्तारै येशू प्रभुको स्वभावमा हामी चाहिँ बदलिँदै जानुपर्छ है। यो सर्पहरूको काँचुली फेरेको देख्नु भएको छ तपाईँहरूले, होइन? झुसले किराहरू चाहिँ के हुन्छ? पुतलीमा परिणत हुँदै जान्छ। अब हाम्रो जीवन चाहिँ ख्रीष्टको जस्तो परिणत, 2025 चाहिँ अझै 24मा केही पनि होइन, 23मा त्योभन्दा अझै खतरा गरी वचनहरू, तपाईँहरूको अनुशासन जिउने कुराहरू। अर्को कुरो चाहिँ हामीले जब स्वर्गको राज्यको कुरा थाहा पाउने व्यक्ति क्या सेन्स गर्ने हामी विश्वासी हुनुपर्छ, मण्डली हुनुपर्छ है। संसारको जत्तिकै ठुला कुराहरू हासिल गरे तापनि जब स्वर्गको कुरा हामी सेन्स गर्न थाल्छौँ नि, तब स्वर्गको कुरा हामी जब देख्न थाल्छौँ, सेन्स गर्न थाल्छौँ नि, पावलले के भन्छ भने संसारको कुराहरू चाहिँ मैले कसिङ्गार जस्तो देखेँ भनेर भन्छ है। आज हामी संसारको कुरालाई बिस्तारैमा हामीले संसारको कुरा जत्तिकै ठुलो हासिल गरे तापनि जब स्वर्गको कुरा हामी चाल पाउँछौँ अनि कसिङ्गार जस्तो देख्न थाल्छौँ साँच्चै। अनि अब चाहिँ हामी कस्तो हुनुपर्छ भने पावलले जस्तै हामीले है स्वर्ग कुराहरू हामी देख्ने, सेन्स गर्ने व्यक्ति हुनुपर्छ। अब हाम्रो मण्डलीमा चाहिँ यस्तो एनोइन्टेड व्यक्तिहरूको खाँचो छ, उसले बोल्दै गर्दाखेरि घटनाहरू घट्ने व्यक्ति, पास्टरले मात्रै होइन क्या, यो प्रोफेटिक लेभल भनेको चाहिँ बोल्दाखेरि चाहिँ, प्रार्थना गर्दाखेरि चाहिँ, आराधना गर्दाखेरि चाहिँ छुटकारा हुनुपर्छ क्या। हालेलुया। पहाडहरू मिराकल हुने कुरो चाहिँ प्रभु सँगसँगै हिँड्ने व्यक्तिहरू, प्रभु सँगसँगै हिँड्ने व्यक्तिहरू त हनोक एलिया उडाइ लगेको छ है। यो ऱ्याप्चरको समयमा पनि प्रभु सँगसँगै हिँड्ने व्यक्ति चाहिँ उठाइ लाने हो नि त। त्यस कारणले हामी चाहिँ अब प्रभु सँगसँगै एलिया जस्तो है, अनि को जस्तो, हनोक जस्तो हामी प्रभु सँगसँगै हिँड्नुपर्छ। अब चाहिँ प्रभुको सँगसँगै हिँड्ने चाहिँ ऋतुभित्र हामी पस्दैछौँ। त्यस कारणले प्रभु सँगसँगै हिँडेको व्यक्तिले के कुरा चाल पाउँछ भने नि स्वर्गको कुराहरू चाल पाउँछ। अनि स्वर्गको कुरा चाल पाउने व्यक्ति चाहिँ त प्रोफेटिक लेभलको सेवा हो। त्यस भएर हामी चाहिँ प्रोफेटिक लेभलको सेवामा जाँदैछौँ है। आज तपाईँको इच्छा के छ? संसारले चिनेको होस् कि स्वर्गले चिनेको? तपाईँ हामी एउटा प्रश्न छ। किनकि स्वर्गले चिनेको व्यक्तिले चाहिँ जे कुरा बोल्छ स्वर्गले त्यो कुरा पुरा गरेको हुन्छ। स्वर्गले चिनेको है, तर संसारले चिनेको व्यक्ति चाहिँ स्वर्गले पुरा गर्दैन। स्वर्गले चिनेको व्यक्ति हुनुपर्छ है। दाउद पर कहाँ थियो अरे? जङ्गलमा थियो। तर त्यतिभित्र इजरायलमा राजा चाहिएको थियो। परमेश्वरले के गर्नुभयो? जङ्गलमा चाहिँ बाट पनि स्वर्गले चिनेर जङ्गलबाट उठाएर ल्यायो है। त्यस कारणले आज तपाईँ हामी चाहिँ कस्तो प्रकारको व्यक्ति हुन्? स्वर्गले माथि हेर्दाखेरि चिनेको व्यक्ति हुनुपर्छ। अनि त्यो चाहिँ कसरी स्वर्गले चिन्छ भन्दाखेरि चाहिँ त्यो परमेश्वर सँगसँगै हिँड्छ, यीशु सँगसँगै हिँड्छ, पवित्र आत्माको सङ्गतिभित्र हिँड्ने व्यक्ति चाहिँ स्वर्गले चिनेको। हालेलुया। त्यो व्यक्तिले बोल्दाखेरि चाहिँ अनि के हुन्छ? घटनाहरू घट्न थाल्छ। हालेलुया। अनि त्यो व्यक्तिले बोल्दाखेरि चाहिँ बोलेको कुरा चाहिँ स्वर्गले पुरा गरिदिन्छ, किनकि सँगसँगै हिँड्ने व्यक्ति हो। आमेन। आज हामी मण्डली आउने मात्र होइन, तर स्वर्गले चाहेको घटना घटाउने। हेर्नुहोस् है, स्वर्गले हाम्रो जीवनबाट चाहिँ के कामहरू गरोस्, कुन कुरा चाहिँ पुरा गरोस् भन्ने स्वर्गको इच्छा छ है, कुन घटना चाहिँ घटाओस् भन्ने चाहिँ स्वर्गको इच्छा छ। त्यस कारणले अबको अन्तिम दिनको पुस्तक चाहिँ कस्तो भन्नुहुन्छ भने घटना घटाउने पुस्तक। स्वर्गले इच्छा गरेको चाहिँ घटना घटाउने पुस्तक। आमेन हुन्छ भने अब एउटा कुरा चाहिँ परीक्षाको कुरा। अब हामी साधारण व्यक्ति छौँ भनेदेखि नै हामीलाई के हुन्छ, खासै हामीले ठुलो परीक्षा आउँदैन, हेर्नुहोस् है। तर स्वर्ग व्यक्ति, स्वर्ग बोक्ने व्यक्ति, स्वर्गको महिमालाई खिचेर ल्याउने व्यक्तिमाथि चाहिँ के हुन्छ, उसको जीवनमा ठुलो ठुलो चुनौती आउन सक्छ। बुझ्नुभयो? किन भन्दाखेरि चाहिँ अब त्यस्तो व्यक्तिलाई नि खास शैतान डराउने चाहिँ त्यस्तो व्यक्तिहरूसँग है, अभिषेक बोकेको स्वर्गलाई खिचेर ल्याउने व्यक्तिहरूसँग चाहिँ अनि के गर्छ, शैतान डराउँछ, उसको पछि लाग्छ है। शक्तिशाली मण्डलीको खम्बाहरूलाई क्र्याक गर्ने, मण्डलीको खम्बाहरू भाँच्नको लागि चाहिँ शैतान पछि लाग्छ है। त्यस कारणले हामी कस्तो व्यक्ति हुनुपर्छ है। अनि स्वर्गले चाहिँ चिनेको व्यक्तिलाई चाहिँ स्वर्गसँग जो व्यक्ति सङ्गति गरेको हुन्छ त्यो व्यक्तिमा चाहिँ समस्या र परीक्षा पनि ठुल्ठुलै आउँछ, किनकि ठुलो व्यक्ति हो त्यो, सानोतिनोको चुनौती आउँदैन है। तर हामी ख्रिस्टसँगै हिँडेको कारणले, परमेश्वरसँगै सँगसँगै हिँडेको कारणले चाहिँ परमेश्वरले हामीले त्यो भजन सङ्ग्रह 91 दिनुभएको छ। उहाँको सुरक्षा चाहिँ हाम्रो बिचमा हुन्छ। हालेलुया। किनकि त्यो व्यक्तिसँग यति साह्रो त्यो शैतान डराएको हुन्छ, तर जो चाहिँ किनकि त्यो व्यक्तिले चाहिँ शैतानको राज्यहरू ध्वस्त पारेको हुन्छ। ध्वस्त पार्ने व्यक्ति, स्वर्गलाई महिमालाई खिच्ने व्यक्ति चाहिँ संसारको शक्तिलाई चाहिँ ध्वस्त पार्ने, त्यसको किल्लाहरू राज्यहरू भत्काउने व्यक्ति, त्यो व्यक्तिलाई चाहिँ देख्न साथै शैतानहरू रुन थाल्छ। शैतान चाहिँ रुन्छ अनि त्यो व्यक्तिको पछि लागेको हुन्छ है, किनकि त्यसको राज्य चाहिँ खत्तम पार्छ भनेर शैतान चाहिँ त्यसको पछि लागेको हुन्छ, त्योसँग भयङ्कर डराइराखेको हुन्छ है। अनि त्यस कारणले हामी चाहिँ होसियारी हुनुपर्छ है। सानो सानो कुरामा पनि हामीले चुक्नु हुँदैन है। शैतानले मौका लिइराखेको हुन्छ, हामी चाहिँ होसियारी हुनुपर्छ। अनि शैतानले चाहिँ मौका लिन्छ, तर एउटा कुरो के छ भने नि, दामी कुरा के छ, तपाईँ र मैले ढोका नखोलेसम्म शैतान कहिले पनि पस्न सक्दैन। ढोका चाहिँ हामी आफैले खोलेर हो। टाउकोमा चाहिँ टाउको वरिपरि चराहरू घुम्छन्, घुम्न दिनुपर्छ, तर गुण चाहिँ लाउन दिनु हुँदैन भनेर चाइनिजहरूको एउटा भनाइ छ अरे क्या। अब टाउकोमा गुण लायो भने के हुन्छ, जिउभरि हगिदिन्छ होइन। त्यस कारणले जिउै फोहोर भयो नि त, घुम्छ, आउँछ, नआउने होइन, आउँछ। कति कुरा संसारिक कुराहरू आउँछ हाम्रो जीवनमा, विचारहरू, खराब विचारहरू, तर यहीँबाट हामीले उडाइहाल्नुपर्छ। बुझ जवानहरू, बुझ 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 कि बुझेन? बुझ। त्यस कारण अब हामी चाहिँ एकदम 2025 मा चाहिँ यति साह्रो तयारी, एक एकजना मण्डली चाहिँ अभिषेक बोक्ने र पवित्र जीवन जिउने मण्डली हुनुपर्छ। आमेन। एक एकजना अब चाहिँ पवित्र जीवन जिउने है। अनि अर्को के छ, परमेश्वरको अभिषेक बोक्ने, महिमा बोक्ने चाहिँ मण्डली हुनुपर्छ, तपाईँ र म हुनुपर्छ। प्रोफेटिक लेभलको सेवामा चाहिँ स्वर्गको कुराहरू सेन्स गर्छ। त्यस कारण हामीले प्रोफेटिक लेभलको कुराहरू मागिराखेको छौँ, प्रार्थना गर्दैछौँ, प्रार्थना गर्दैछौँ। प्रोफेटिक लेभल पुग्नलाई चाहिँ ठुलै सेक्रिफाइसहरू, बलिदानहरू पनि हामी गर्नुपर्छ। किनकि यूहन्नाले हामी देख्छौँ भनेदेखि चाहिँ बप्तिस्मा दिने यूहन्नाले चाहिँ बलिदान के थियो थाहा छ? थाहा छ? उसले कहिले पनि कपडा लाएन, जङ्गलमा बसिदियो, मरुभूमिमा बसिदियो। हेर्नुहोस् त बलिदानहरू, त्यहाँ सिरक पनि थिएन, ऊँटको चाहिँ छाला ओढेर बसेको छ, रौँहरू ओढेर बसेको छ। अनि त्यस कारणले चाहिँ उसले बलिदान गरेको छ है। अनि उसको बलिदानको कारणले के भएछ हेर्नुहोस् है। आज तपाईँ र मैले त्यस्तै प्रकारको चाहिँ बलिदान, सेक्रिफाइस र चाहिँ तृष्णा गऱ्यौँ भने नि, हामी नि कस्तो तृष्णा गर्ने व्यक्ति भयौँ भने यूहन्नाले चाहिँ जस्तै हामीले बलिदान गऱ्यौँ भने चाहिँ स्वर्गको कुराहरू हामी सेन्स गर्न थाल्छौँ। हामी सुसमाचार यूहन्ना 1:29 जाउँ त।
भोलिपल्ट यूहन्नाले येशूलाई आफू कहाँ आइरहनु भएको देखेर भने, हेर, परमेश्वरका थुमालाई जसले संसारको पाप उठाई लैजानुहुन्छ।
आमेन, आमेन। अब यहाँ यो भित्र अलिकति गहिरोमा जाउँ है। यहाँ चाहिँ के भनेको छ भने नि, यूहन्नाले चाहिँ बलिदान गरेको कारणले, सेक्रिफाइस गरेको कारणले नि के भन्छ यूहन्नाले भन्नुहोस् त? यीशु प्रभुलाई चिनो। उसँग कतिजना अरू पनि उसको चेलाहरू थियो, तर सेन्स गर्न सकेन। तर के गर्यो यूहन्नाले चाहिँ के गर्यो? सेन्स गर्न सक्यो। के भनेर थाहा छ? यीशु प्रभुलाई चाहिँ के भन्नुहोस् त? हेर, परमेश्वरको थुमालाई जसले संसारको पाप उठाई लैजानुहुन्छ है, उहाँका आइरहनु, उहाँ आउँदै गरेको देखो, ऊ परबाट चिन्छ। हेर्नुहोस् है, हेलो, अभिषेक बोकेको व्यक्तिलाई जो चाहिँ स्वर्गसँग चाहिँ कनेक्ट भएको व्यक्ति हुन्छ नि, उसले चाहिँ के गर्छ भने ऊ परबाट चिन्छ। अनि यूहन्नाले चाहिँ के गर्छ? उसको बलिदानको कारणले है, सेक्रिफाइस गरेको कारणले चाहिँ यीशु प्रभु ऊ पर आउँदा आउँदै के गर्छ? चिनिहाल्छ। हालेलुया, आमेन। बुझ्नुभयो कि भएन? 30मा पढिदिनुहोस् त।
यहाँ उहाँ हुनुहुन्छ जसका विषयमा मैले भने, म पछि एकजना मानिस आउनुहुन्छ जो मभन्दा पहिलो हुनुभएको छ, किनकि उहाँ मभन्दा अघि हुनुहुन्थ्यो।
अघि हुनुहुन्थ्यो। यीशु प्रभु चाहिँ स्वर्गमा हुनुहुन्थ्यो, म भन्दा पहिले हुनुहुन्थ्यो। तर यीशु प्रभुको जन्म चाहिँ 6 महिना पछाडि छ यूहन्ना भन्दाखेरि। तर उहाँ चाहिँ स्वर्गमा हुनुहुन्थ्यो भन्ने कुरो, स्वर्गबाट आएको अभिषेक जन परमेश्वरको पुत्र भन्ने कुरो चाहिँ यसरी कस्तो अचम्म कुरो, यसरी हिँड्दा हिँड्दै ऊ पर आउँदा आउँदै यीशु प्रभुलाई चिन्छ। यो चाहिँ के कारण थियो भन्नुहोस् त? सेक्रिफाइस थियो, बलिदान थियो है। रौँ ओढेर उजाड स्थानमा, यस्तो घरमा होइन है, उसले भजनहरू गाउँदै के अरे कस्तो प्रकारले गायो होला, उजाड स्थान जङ्गलभित्र बलिदान गरेको कारणले चाहिँ यीशु प्रभुलाई ऊ परबाट चिनेको छ। आज तपाईँ र मैले पनि स्वर्गको कुराहरू चाल पाउने व्यक्ति हुनुपर्छ। आमेन। अभिषेक बोकेको व्यक्ति चाल पाउने हुनुपर्छ। हामी 36मा पनि जाउँ त, त्यसकै
अनि येशूलाई हेर्दै गर्नुभएको देखेर उनले भने, हेर परमेश्वरका थुमालाई।
ल हेर्नुहोस्, यीशुलाई हिँड्दै गर्नुभएको देखेर उनले भने, हेर परमेश्वरको थुमालाई। यीशु हिँड्दै हुनुहुन्थ्यो, तर त्यहाँ सँगै अरू अरू चेला पनि, अरू मानिसहरू पनि थिए, यूहन्नाको चेलाहरू पनि थियो, तर कसैले पनि चिन्न सकेनन् यीशुलाई। तर कसले? यूहन्नाले चाहिँ चिन्न सक्यो। हेर्नुहोस् है, हामी फरक व्यक्ति हुनुपर्छ अरूभन्दा। आमेन, आमेन। फरक व्यक्ति हामी चिन्ने, स्वर्गको कुराहरू चाल पाउने, अन्तको दिनको कुराहरू चाल पाउने, सेन्स गर्ने, मण्डलीमा भइपर्ने कुराहरू पहिले चाल पाउने व्यक्तिहरू हुनुपर्छ। आमेन, आमेन, आमेन। अनि यहाँ चाहिँ यूहन्नाले चिनिहाल्यो। ऊ हेर न के भनेर भन्छ, परमेश्वरको थुमा त त्यहाँ हिँड्दै पो हुनुहुन्छ, देख्नुभयो, देख्यौ भनेर हिँड्दै गर्नुभएको देखेर उनले भने, हेर परमेश्वरको थुमालाई हेर्नुहोस् है, यसरी हिँड्दैछ। ओ हे, ऊ हेर त, कहिलेकाहीँ भन्छौ नि, ऊ फाल्ना कलाकार, ऊ आयो सलमान खान, सलमान खान, राजेश हमाल भनेर भन्छ नि, होइन, ठ्याक्कै चिनिहाल्छन् राजेश हमाल। तर प्रभुको जनहरूलाई चाहिँ हामी अभिषेक बोकेको व्यक्ति चाहिँ हामी चिनेको छ कि छैन है? हामी चिन्ने व्यक्ति हुनुपर्छ। आमेन। हामी चिन्ने व्यक्ति 2025मा चाहिँ अब अभिषेक बोकेको व्यक्ति चिन्ने व्यक्ति हुनुपर्छ। यीशु सँगसँगै हिँड्ने हामी ऋतुभित्र पस्दैछौँ। अब यो ऋतु चाहिँ यो हो, अब ठट्टाको सेवा होइन हो। एउटा गहुँलाई पनि रोपेपछि मात्रै फल्छ, मर्नुपर्छ त्यो दाना। त्यस कारण हामी कतिपटक आत्मिक रूपमा हामी मर्नु पर्दो रहेछ। मरेपछि मात्रै हाम्रो जीवनबाट फलहरू फल्न थाल्छ, फलहरू देख्न थाल्छौँ। हालेलुया, आमेन, आमेन। 36मा अरू मानिस पनि थिए, तर के गर्यो? यूहन्नाले मात्रै सेन्स गर्न सक्यो। हेर्नुहोस् है, अनि स्वर्गबाट आएको भन्ने व्यक्ति चाहिँ कसले भन्छ? यूहन्नाले मात्रै। अनि यूहन्नाले मात्रै चिन्छ। त्यतिखेर त अरू त छक्क परेर होला, को व्यक्ति होला, यो मान्छेले के भन्दैछ, यो त खत्रै मान्छे हो त भनेर भन्दै थियो है। अनि ऊ के भन्छ? संसारको पापलाई उठाएर लाने व्यक्ति, हेर्नुहोस् त। अनि कसले चिनेको छ? यूहन्नाले चाहिँ चिनेको छ है। अरूले चिन्दैन, यीशु प्रभुलाई चिनिहाल्छ। संसारको पापलाई उठाउने व्यक्ति उहाँ नै हुनुहुन्छ। अनि अर्को कुरा 32मा पनि जाउँ त।
यूहन्नाले यसो भन्दै गवाही दिए, मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गबाट ओर्लेर आई उहाँमाथि बस्नुभएको देखेँ।
आमेन। ल, पवित्र आत्मालाई पनि यूहन्नाले देख्छ, ढुकुर जस्तै चाहिँ के गरेछ, अनि यीशु ख्रीष्टमाथि ओर्ली आएको कुरा अनि दाहिने बाहुलीमा भन्छ, त्यहाँ चाहिँ पवित्र आत्मा ओर्ली आउनु भएको कुरा चाहिँ यूहन्नाले देख्छ, तर अरूले चाहिँ देख्दैनन्। आज हामी दर्शन देख्ने व्यक्ति हुनुपर्छ। हालेलुया। दर्शन देख्ने 2025 चाहिँ हामी दर्शन देख्ने साल पनि हो। अब साँच्चै पवित्र आत्माको शक्तिलाई, पवित्र आत्मालाई, परमेश्वरलाई, स्वर्गको दूत यीशु प्रभुलाई देख्ने हामी व्यक्ति हुनुपर्छ। आमेन। अनि यहाँ चाहिँ के गर्छ, पवित्र यूहन्नाले चाहिँ यहाँ प्रकाश पनि देख्छ। अब मण्डली चाहिँ हामीले प्रकाश पनि देख्ने व्यक्ति हुनुपर्छ, पवित्र आत्मालाई पनि हामी देख्ने व्यक्ति हुनुपर्छ। आमेन। पवित्र आत्मालाई पनि, यीशु प्रभुलाई देख्ने व्यक्ति पनि हुनुपर्छ। अनि यहाँ शास्त्री र फरिसीले पनि सधैँ के गर्थ्यो भने मन्दिरमा के गर्थ्यो, जाने गर्थ्यो, प्रचार गर्ने गर्थ्यो। तर त्यहाँ चाहिँ के हुन्छ, जहाँ प्रकाश छैन त्यहाँ चाहिँ प्रभाव पनि हुँदैन। के हुँदैन अरे? प्रभाव पनि, असर पनि पर्दैन। तर यूहन्नाले प्रचार गर्थ्यो, मानिसहरूको भिडहरू लाग्थ्यो। फरिसीहरूले प्रचार गर्दाखेरि मान्छेहरू भिड हुँदैन थियो, तर यूहन्नाले चाहिँ प्रचार गर्दै गर्दाखेरि त्यहाँ प्रकाश थियो, प्रकाशको प्रचार थियो, सायद एनोइन्टिङको अभिषेकको प्रचार पनि थियो होला। हेर्नुहोस् है, एउटा गजबको कुरा। अनि यूहन्नाले चाहिँ जब प्रचार गर्नु थालेपछि के हुन्थ्यो, मान्छेले पश्चाताप गरेर बप्तिस्मा लिन थाल्थे। त्यो चाहिँ प्रभाव पर्ने खालको प्रचार, किनकि यूहन्ना चाहिँ प्रकाश देख्ने व्यक्ति पनि थियो। आमेन। हामी चाहिँ अब 2025बाट अब प्रकाश देख्ने व्यक्ति पनि हुनुपर्छ। आमेन। प्रकाश। अनि जब हामी बोल्छौँ नि, अनि त्यो चाहिँ प्रोफेटिक लेभलमा हुन्छ। आमेन। त्यस कारणले अब हामी चाहिँ के पनि गर्नुपर्छ, प्रकाश देख्ने व्यक्ति पनि। अनि यूहन्नाको प्रचार चाहिँ प्रोफेटिक लेभलको थियो है, प्रकाशको प्रचार थियो, अभिषेकको प्रचार थियो। कसको? यूहन्नाको। आमेन। यूहन्नाले चाहिँ रेडिकल प्रचार पनि गर्छ। अब रेडिकल आउँछ। यूहन्नाले चाहिँ रेडिकल वचन चाहिँ कहाँ प्रचार गर्छ? लुका 3:7 तपाईँहरूले पल्टाएर फेरि वाचन गरिदिनुहोस् त। कस्तो रेडिकल भनेको चाहिँ कस्तो टाइपको रहेछ है? रेडिकल भनेको चाहिँ कडा उग्र टाइपको वचन कसैले प्रचार गरिदिनुहोस् त।
लुका 3:7।
हजुर।
यसकारण तिनीसँग बप्तिस्मा लिन आउने भिडहरूलाई तिनले भने, हे सर्पका बच्चा हो, आइलाग्ने क्रोधबाट भाग्न तिमीहरूलाई कसैले चेतावनी दियो?
कसले भन्नु? धन्यवाद। कसको बच्चा भन्नु रे?
सर्पका बच्चा हो।
हजुर,
सर्पका बच्चा हो।
कसले भन्नु रे राजाको बच्चा भनेर भनौँ? कसले भन्यो? कसले भन्यो राजाको छोरा भनेर प्रचार गरौँ? के भनेर? सर्पको। सर्प भनेको शैतान भनेको हो कि होइन? तपाईँलाई कस्तो हुन्छ होला है शैतानको बच्चा भन्दाखेरि? मजा लाग्छ हो? कतिजना हाँस्ने नाच्ने कतिजना हुनुहुन्छ ए शैतानको बच्चा भन्यो भने? यो चाहिँ शास्त्री र फरिसीहरूले, हेर्नुहोस् है, शास्त्री र फरिसीहरूलाई भन्दैछ यहाँ चाहिँ है। शास्त्री र फरिसी भनेको को हो थाहा छ? अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि त्यतिखेर पास्टरहरू, एल्डर डिकनहरू, हेर्नुहोस् है, उनीहरूलाई पो भन्छ ओइ सर्पको बच्चा है, कसले तिमीहरूलाई यो पश्चाताप गर्ने मौका, अझ के भनेको छ भने कसले तिमीहरूलाई के भनेको छ?
हे सर्पका बच्चा हो, आइलाग्ने क्रोधबाट भाग्न तिमीहरूलाई कसले चेतावनी दियो?
कसले चेतावनी दियो? ए शैतानहरू भनेर भन्छ है। कति ठुलो ठुलो व्यक्तिहरू, पास्टरहरू थिए त्यहाँ, एल्डर डिकनहरू थिए है, ज्ञान प्राप्त भएको, बाइबलको ज्ञान प्राप्त भएको व्यक्तिहरू। तर उसले चाहिँ कस्तो प्रकारको प्रचार छ? रेडिकल भनेर भन्नुहोस् त। रेडिकल भन्नै सक्नु भएन तपाईँ, किनकि तपाईँहरू प्रचार गर्नै सक्नुहुन्न। रेडिकल टाइपको प्रचार। अनि रेडिकल टाइपको प्रचार आउँदाखेरि पनि के भने थाहा छ? उनीहरूले बप्तिस्मा लिन्छन्। प्रभाव पर्ने कुराहरू छ। रेडिकलको प्रचारले चाहिँ के हुन्छ? प्रभाव पर्छ है, प्रभाव पर्ने कुराहरू चाहिँ त्यहाँ छ। उनीहरूले र पनि के गर्छन्? त्यहाँ चाहिँ बप्तिस्माहरू लिन्छन्। फेरि पनि पढिदिनुहोस् त के भनेको छ।
7 भने, यसकारण तिनीसँग बप्तिस्मा लिन आउने भिडहरूलाई तिनले भने, हे सर्पका बच्चा हो, आइलाग्ने क्रोधबाट भाग्न तिमीहरूलाई कसले चेतावनी दियो?
हजुर।
कसले चेतावनी दियो? आइलाग्ने कुराहरू है, रेडिकल कठोरपन्थी कडा टाइपको वचन। अब मण्डलीमा 2025मा तपाईँले सोचे जस्तो होइन, अब चाहिँ कडा टाइपको वचन आउँछ। वचन मात्र होइन, तपाईँहरूलाई जिउने कुरामा पनि यस्तै आउँछ है। हिजोको कुरा बिर्सिदिनुहोस्, हिजोको कुरा पास भयो, बितेर गयो। अब नयाँ 2025मा चाहिँ नयाँ सालमा जानेछौँ, नयाँ सालमा चाहिँ नयाँ ढङ्गले हामी जिउनेछौँ। आमेन, हालेलुया, आमेन, आमेन। बुढाबुढीहरू मात्रै आमेन भनेर उफ्रन्छन्, जवान जवानीहरू त बोल्दै बोल्दैन। यस्तै जिउने फ्र्याक्चर हुने विचार छ क्या हो? ऱ्याप्चरमा फ्र्याक्चर हुने विचार छ क्या हो? Be careful. अब चाहिँ रेडिकल वचनहरू झनै झनै झन् झन्माथि झन् मण्डली चाहिँ झन् उग्रमाथि उग्र हुनुपर्छ, किनकि संसारमा झन् अन्धकारले छोप्दै छोप्दै जान्छ। जति अन्धकारले छोप्यो हामी त्यति रेडिकल हुनुपर्छ, झन् उग्र हुँदै जानुपर्छ। आमेन। वचनमा प्रचारमा हामी चाहिँ के हुनुपर्छ? रेडिकल हुनुपर्छ। यदि हामी रेडिकल हुन सकेनौँ भने के गर्न सक्दैनौँ? हामी स्वर्गको कुराहरू पनि सेन्स गर्न सक्दैनौँ। अब के हुन गइराखेको छ? ए माइक्रोचिप हो, ल नि त यहाँ मेरो हालिदिनु नि त, सजिलो भयो हुँदो रहेछ। हेर्नुहोस् है, सेन्स गर्ने व्यक्ति हुनुपर्छ। आमेन, आमेन। किनकि संसार चाहिँ अब न्यायको मापनभित्र, मेजरमेन्टभित्र, संसार चाहिँ अब न्याय गर्ने जाँच्ने समय आइसकेको छ। अनि चाहिँ त्यो चाहिँ न्यायको कुराहरू चाल पाउनको लागि, जाँच्ने, मापन गर्नको लागि हामीले सेन्स गर्नुपर्छ, त्यो मेजरमेन्ट गर्नुपर्छ है। मण्डलीमा कुनै भाइले गल्ती गर्यो भने अब चाहिँ के भन्नुपर्छ थाहा छ? के भन्नुपर्छ होला भन्नुहोस् त? सम्झाउनुपर्छ। गल्ती गर्दैछ भने गल्ती भन्नुहोस्, पाप गर्दैछ भने झनै झनै कडा तरिकाले भन्नुहोस् है। यसरी त चल्दैन त। दुई सिप मण्डलीमा चाहिँ कोरन्थीको मण्डली जस्तै भयो भने के हुन्छ? मण्डली चाहिँ क्लब जस्तो हुन्छ। मण्डली चाहिँ क्लब होइन। हालेलुया। तर स्वर्गको कुराहरू चाहिँ घटना घटाउने मण्डली हुनुपर्छ। आमेन। त्यस कारण क्लबतिर होइन मण्डली, अब झन् सानो शक्तितिर वचनहरू झन् रेडिकल हुनुपर्छ। आमेन। जिउने कुराहरू झन् रेडिकल हुनुपर्छ। अब हप्काउने कुराहरू छ है, मण्डलीको सामु ल्याउने, यदि उसले त्यो भाइले मानेन भने, टेरेन भने पनि के गर्छ? टेरेन भने मण्डलीको सामु ल्याउनु पर्छ। यहाँ बाइबलले धेरै कुराहरू सङ्गत नगर भन्ने कुरा छ, छोएको नखाऊ पनि भनेको छ, थुप्रै कुराहरू छ। त्यो व्यक्तिले वचनलाई भनेर पनि टेरेन भने है, हामीले योभन्दा पहिला पनि प्रचार गरिसकेका छौँ। Be careful. अब मण्डली चाहिँ रेडिकलभित्र जाँदैछ। जब जुन मण्डलीले यो कुरालाई 2025मा पक्रिन्छ नि, अनि 2025 भित्र चाहिँ भयङ्कर ठुलो विपत्तिहरू पनि आउँदैछ। धेरैजनाले अगमबाणी गर्नुभएको छ। 24 जस्तो हामी हाँस्ने दिन छैन, थुप्रै विपत्तिहरू। तर विपत्तिको बिचमा चाहिँ हामी रेडिकल व्यक्तिहरूलाई चाहिँ परमप्रभु परमेश्वरले बचाउनुहुन्छ। जसरी जस्तै प्रकारको विपत्ति आइपरे तापनि मण्डलीलाई परमेश्वरले बचाउनुहुन्छ। किनकि परमेश्वरले भजन सङ्ग्रह 91 चाहिँ कसको लागि दिनुभएको थाहा छ? हजुर, विश्वासीको लागि। कस्तो खालको विश्वासी भन्नुहोस् त? हजुर, रेडिकल विश्वासीको लागि चाहिँ, सबैको लागि होइन रहेछ है, तर रेडिकल विश्वासीको लागि चाहिँ परमेश्वरले यो प्रतिज्ञा पुरा गर्नुहुन्छ। अब हाम्रो मण्डली चाहिँ रेडिकल हुनुपर्छ। आमेन। रेडिकल हुनुपर्छ। हुँदैन यसरी है, यो जिआईले हुँदैन है, विचार गर्नुहोस् है। हप्काउने कुरा पनि हप्काउने, अन्तको समयमा झन् पापहरू बढेर जाँदैछ है। यो कन्डिसनमा चाहिँ मण्डली झन् साह्रो चम्किनुपर्छ। हालेलुया। झन् रेडिकल हुनुपर्छ। पवित्रतामा जिउने कुराहरू, पवित्रता बिना चाहिँ के गर्न सक्दैन? परमेश्वरलाई देख्नै सक्दैन भन्छ। देख्न सक्दैन भने के हो? स्वर्ग जाँदैन भनेको हो कि होइन? त्यस कारण हामी चाहिँ पवित्रतामा जिउने। पाप गर्ने व्यक्ति चाहिँ शैतान हो, त्यो चाहिँ शैतानको पक्षमा काम गर्ने व्यक्ति हो, शैतानको कामदार। तर पवित्रतामा जिउने चाहिँ परमेश्वरको कामदार हो। अनि जसले जसको काम गर्छ त्यसको ज्याला आउँछ। अनि पापको ज्याला चाहिँ के हो भनेको छ? कसलाई थाहा छ? मृत्यु। धेरैलाई थाहा छ है। शैतानको खेतालाले चाहिँ अन्तमा मृत्युदण्ड पाउँछ है। तर परमेश्वरको कामदारले चाहिँ के पाउँछ? अनन्त जीवन। हालेलुया। सित्तैमा पाउने है। त्यस कारणले हामी चाहिँ कसको ज्याला गर्दैछौँ? Be careful. हामी चाहिँ परमेश्वरको ज्यालादारी हुनुपर्छ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। अब चाहिँ प्रभुलाई धोका दिने र मण्डलीलाई धोका दिने व्यक्ति चाहिँ मण्डलीमा नजन्मियोस्, हाम्रो प्रार्थना गर्नुपर्छ है। अनि अब चाहिँ अर्को कुरो चाहिँ हामी पाप देखेर अन्धा हुने व्यक्ति पनि हुनु हुँदैन है। बुझ्नुभयो? सबै कुराको जाँच गर भनेको छ बाइबलले है। विश्वास गरिहाल्ने ठाउँ छैन, किनकि त्यस कारणले चाहिँ के भन्छ भने बाइबलको वचनले के भन्छ, नाकबाट सास फेर्नेको के भनेछ, विश्वास नगर। राम्रो तरिका सबैमा चाहिँ होइन भन्नु चाहिँ, यो चाहिँ परमेश्वरलाई नै धोका दिएको कारणले परमेश्वरले भन्नुभएको क्या, परमेश्वरले नै धोका पाउनु भएको छ। ठुल्ठुला व्यक्तिहरू लडेर गए, ठुल्ठुला व्यक्तिहरू ढलेर गए, ठुल्ठुला व्यक्तिहरू पतन भएर गए। धन सम्पत्ति पैसा सबै कुरो सोलोमनलाई दिएको, 1000 जना पो श्रीमतीहरू। पत्नी कतिसम्म ल्याउन पाउँथ्यो थाहा छैन, सायद 500 होला। अब पत्नी बनाउन नपाएको कारणले उपपत्नी रे 1000 जना, सुन चाँदी पैसा सबै कुरो परमेश्वरले दिनुभयो है। तर के भयो, ऊ चाहिँ हरियो खर्कमा झ्याम झ्याम खाएपछि अनि डाँडातिर लागेछ, पूजा स्थानतिर मूर्ति पूजा गर्नु पो गयो है। त्यस कारणले चाहिँ हामी त्यस कारणले धोका दिन्छन् परमेश्वरलाई, मण्डलीमा पनि धोका दिन्छन्। हामी चलाक हुनुपर्छ यतिखेर चाहिँ। अब चाहिँ मण्डलीलाई बचाउनुपर्छ हामीले। तपाईँहरू कतिको प्रार्थना, अनि मण्डलीलाई माया नगर्नेले प्रभुलाई पनि माया गर्दैन। पाप गर्ने व्यक्ति चाहिँ मण्डलीभित्रको एउटा इस्करियोती हो है। सुनिराख्नुहोस्, तपाईँ प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, घरमा पारिवारिक सङ्गति गर्नुहोस् है। त्यसमा पनि नजानेर पाप गर्ने व्यक्तिले त क्षमा पाउँछ सजिलै, तर जानेर पाप गर्ने व्यक्तिले चाहिँ फल पाउँछ। पाप क्षमा हुन सक्छ, पाप क्षमा होला, तर फल चाहिँ यही शरीरले पाउँछ। मैले पनि पाएको छु, बुझ्नुभयो? फल चाहिँ पाउँछ, बुझेर पाप गर्नेले फल चाहिँ पाउँछ। सुन्नुहोस् है दाजुभाइहरूले पनि है, बुझेर पाप गर्ने मान्छेले पाप क्षमा परमेश्वरले यतापट्टि दिनुहुन्छ, अनन्त जीवन पनि उसले पाउँछ, गुमाउन पनि सक्छ, पाउँछ पनि, तर के छ भने फल चाहिँ फेरि पाउँछ। त्यो चाहिँ के छ? अझै बुझेर गरेको व्यक्ति। त्यस कारणले हामीले बुझेको छौँ पाप के हो भने तपाईँलाई थाहा छ कि छैन? गलातीको पुस्तक 5:19-21 सम्म मात्रै गएर पढ्नुहोस्, पाप चाहिँ त्यहाँ सर्लक्क देखाइदिएको छ। यो यो काम गर भने चाहिँ त स्वर्ग जाँदिनस् भनेर भनेको छ क्या है। स्वर्गको राज्यको लागि हकदार हुँदैन भनेको के भनेको भन्नुहोस् त? त्यो पापभित्र छ भने त्यो मान्छे चाहिँ स्वर्ग जाँदैन। त्यस कारणले त्यो पापबाट चाहिँ बाहिर आउनुपर्छ। हालेलुया, आमेन। त्यो पापबाट के गर्नुपर्छ? बाहिर आउनुपर्छ। तर ईश्वरीय शोकले हामी दोस्रो कोरिन्थी 7:9 र 10 मा जाउँ है।
तिमीहरूलाई शोक भयो भनेर म खुसी भएको होइन, तर तिमीहरूको शोकले तिमीहरूलाई पश्चातापी बनायो भनेर, किनभने तिमीहरूले ईश्वरीय शोकको अनुभव गर्यौ र हामी तर्फबाट तिमीहरूले केही नोक्सानी सहनु परेन। किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसपछि त त्यसमा पछुतो हुँदैन, तर सांसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ।
11 पनि।
किनकि हेर, यस ईश्वरीय शोकले तिमीहरूमा कस्तो उत्साह उत्पन्न गराएको छ, आफैलाई निर्दोष तुल्याउन तिमीहरूमा कस्तो उत्सुकता छ, कस्तो क्रोध, कस्तो भय, कस्तो तृष्णा, कस्तो जोस, न्याय होस् भन्ने कस्तो इच्छा, सबै कुरामा तिमीहरूले आफैलाई निर्दोष भएको साबित गरेका छौ।
आमेन। ल हेर्नुहोस् है, के रहेछ भने नि कोरिन्थीको मण्डलीले पाप चाहिँ गरेको रहेछ, हो, पाप गरेको रहेछ है। तर तपाईँ ईश्वरीय शोकले भरिएको पश्चाताप हुनुपर्छ। साँचो पश्चाताप भनेर यता टपिक्समा चाहिँ लेखेको छ है। 2 देखि माथि चाहिँ साँचो टिबिएसमा चाहिँ साँचो पश्चाताप भनेर, साँचो पश्चाताप भनेर भन्छौँ नि। साँचो पश्चाताप भनेको चाहिँ कस्तो भने नि ईश्वरीय शोकले भरिएको व्यक्ति, त्यो व्यक्तिमा चाहिँ जब साँचो पश्चाताप गर्छ नि अनि के हुँदो रहेछ थाहा छ? उसको जीवनमा संसारिक उसको जीवनमा चाहिँ हामी 11 मा हेर्छौँ भनेदेखि चाहिँ उत्सुकता आउँछ है। उसले पाप गरेको छ तर उसको जीवनमा के हुन्छ? खुसी ल्याउँछ। उत्सुकताहरू उसको जीवनमा अर्कै प्रकारको उत्सुकताहरू आउँछ। साँचो पश्चातापले उत्सुकता उत्पन्न गराउँछ। अनि आफ्नो विषयमा कसको सफाई, कस्तो सफाई, कस्तो रिस। रिस भनेको चाहिँ के भने नि, पापसँग चाहिँ त्यो चाहिँ पापदेखि चाहिँ रिस गर्छ। बुझ्नुभयो त? त्यो व्यक्तिको जीवनमा पापसँग के गर्छ अरे? रिस गर्छ त्यो व्यक्तिले है। अनि यहाँ के भन्छ? सफाईको कुरा पनि आएको छ। अनि डर, अब उपरान्त चाहिँ म परमेश्वर हो, पापको विरुद्धमा, परमेश्वरको विरुद्धमा नि उसले पाप गर्ने डर आउँछ है। डरहरू उत्पन्न आउँछ, भुइ म त पाप गर्नु हुँदैन, डर। कस्तो ठुलो लालसा भनेपछि परमेश्वर प्रति चाहिँ उसको तृष्णाहरू बढेर आउँदो रहेछ है। परमेश्वर प्रति चाहिँ उसको चाहिँ तृष्णाहरू बढेर आउँछ। ओहो, परमेश्वर उत्साहित, उत्सुकताहरू है, परमेश्वर प्रति त्यो तृष्णा बढेर आउँछ त्यो व्यक्ति। त्यस कारणले हामी साँचो पश्चाताप भनेको व्यक्तिलाई चाहिँ हामी यहाँ पनि हेर्नुपर्छ, उसको साँचो पश्चाताप छ कि छैन भन्ने कुरो है। लालसा, कस्तो जोस, उसले पाप गरेको थियो हिजो, तर भोलि के हुन्छ भने ऊ प्रभुमा जोसिलो भएको हुन्छ है। ईश्वरीय शोकले साँचो पश्चाताप गरेको व्यक्तिमा प्रभुप्रति उमा जोस पनि हुन्छ। हेर्नुहोस् है, यो चाहिँ रिनु भएको व्यक्ति, मुक्ति फेरि रिनु भएको व्यक्ति, हराइसकेको कुराहरू पाएको व्यक्ति चाहिँ है। अर्को कुरा, कस्तो बदलाव हो यो चाहिँ खास उत्पन्न गर्यो, जीवन परिवर्तन क्या। हिजो त्यो व्यक्तिले मैले पाप गरेँ तर मेरो जीवनमा चाहिँ परिवर्तन देख्छ, उत्पन्नहरू है, बदलावहरू, बुझ्नुभयो, बदलावहरू आउने कुराहरू त्यो जीवनमा चाहिँ साँचो पश्चातापले उसको जीवनमा बदलावहरू ल्याउँछ है। अनि यस कुरामा तिमीहरू निर्दोष छौ भन्ने कुरा तिमीहरूले सबै कुराबाट आफूलाई प्रमाणित गरेर देखायो भनेर दाहिने बायाँ भन्नुहोस् त, प्रमाणित गरेर देखायो भनेर भन्नुहोस् त दाहिने बायाँ। ल अब हेर्नुहोस्, मलाई हेर्नुहोस्, कोरिन्थीको मण्डलीले भयङ्कर ठुलो पाप गरेका थियो है। कोरिन्थीको मण्डलीले पाप गरेको थिएन भने गरेको थियो, तर पनि उनीहरू पश्चाताप गरेर, साँचो पश्चाताप गरेर चाहिँ के गर त भनेर चाहिँ प्रमाणित गरेर देखायो। प्रभुतिर फर्केको कुराहरू चाहिँ उसले चाहिँ प्रमाणित गरेर देखायो। त्यस कारणले हामी प्रमाणित गरेर देखाउने हुनुपर्छ। आमेन। मण्डलीले हेर्दाखेरि त्यो प्रमाणित गरेर देखाउनुपर्छ। हालेलुया। बुझ्नुभयो? कोरिन्थीको मण्डलीले चाहिँ के गर्छ भने अनि के अरे प्रमाणित गरेर देखाउँछ। शोकले पनि भरिएको छ, रिस अनि पापप्रति रिस गर्ने, घृणा गर्ने व्यक्ति साँचो पश्चातापले चाहिँ बदलावहरू ल्याउँछ। लालसा गर्ने कुराहरू, परमेश्वरप्रति चाहिँ लालसा गर्ने कुराहरू, साँचो पश्चाताप र क्षमा पाएको व्यक्ति चाहिँ अर्कै हुन्छ। हामीले बुझ्नुपर्ने कुरा। हालेलुया। यहाँ कोरिन्थीको मण्डलीले पनि के गर्यो? बदलेर देखायो। अनि बदलेर चाहिँ के गर्यो? प्रमाणित गरिदियो। बदलाव चाहिँ के हो? हाम्रो प्रमाणपत्र हो। आमेन, आमेन, हालेलुया। पाप गर्ने मानिसले चाहिँ पापबाट फर्केको प्रमाण दिनुपर्छ। बुझ्नुभयो? आमेन। फर्केको चाहिँ प्रमाण दिनुपर्छ। यो चाहिँ के हो? 11 पदले चाहिँ हामीलाई प्रमाणपत्रहरूको बारेमा चाहिँ मापदण्ड, प्रमाणपत्र चाहिँ के हो भनेको 11 पदले चाहिँ दिन्छ। यस्तो प्रकारको प्रमाणपत्र हुनुपर्छ है। तपाईँ कुनै ठाउँ तालिम गरेर आउनु भनेदेखि तपाईँले गरेको नगरेको भनेर चाहिँ कसरी चाहिँ प्रमाणित गर्ने भने त प्रमाणपत्रमा लेखेको हुन्छ। फल्ना व्यक्तिले 3 वर्ष चाहिँ 4 वर्षसम्म चाहिँ बाइबल कलेज पढेर आएको हो है, हाम्रो कलेजमा पढेको, उहाँको उच्च अनुशासित यो फल्ना फल्ना यस्तो यस्तो भनेर दिएको हुन्छ हो, प्रमाणित गर्छ होइन। एकदम मेहनत गरेर उहाँ लगनशील भएर काम गर्नुभएको भनेर लेखेर दिन्छ हो। त्यस्तै हामी चाहिँ जिएर चाहिँ अनि हाम्रो के अरे साँचो पश्चाताप गरेको कुरा चाहिँ जिएर चाहिँ देखाउने कुराहरू। हालेलुया। बदलेर चाहिँ देखाउने कुराहरू। हालेलुया। आज हाम्रो प्रोग्राम भन्दा बेस्ट चाहिँ सेकुलरको प्रोग्रामहरू हुन्छ, बाहिरको प्रोग्राम हुन्छ, तर हाम्रो प्रोग्राम बेस्ट नहोला, तर हाम्रो प्रोग्राम चाहिँ प्रकाशभित्र हुनुपर्छ है। कसैले वचन वाचन गरिदिनुहोस् त।
उठ, चम्की, किनकि तेरो ज्योति आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। किनकि हेर, अन्धकारले पृथ्वीलाई र घोर अन्धकारले जाति जातिका मानिसहरूलाई ढाक्नेछ, तर परमप्रभु तँमाथि उदाउनुहुनेछ र उहाँको महिमा तँमाथि देखा पर्नेछ। अनि अन्य जातिहरू तेरो ज्योतितिर र राजाहरू तेरो उदयको चमकतिर आउनेछन्।
आमेन। तेरो ज्योतितिर चमकतिर चाहिँ आउनेछ, अन्य जातिहरू पनि आउँछ अरे। हालेलुया। प्रभाव पर्ने कुराहरू है। हामी प्रोग्रामहरूमा चाहिँ अरू जातिहरू चाहिँ खिचिनुपर्छ। राजाहरू भनेको ठुल्ठुलो व्यक्तिहरू पनि के हुनुपर्छ? खिचिएर आउनुपर्छ। आमेन। त्यो चाहिँ त्यसले चाहिँ के गर्छ? यो चाहिँ अभिषेकको कारणले हो, अभिषेकको कारणले। अर्को के कारणले? प्रकाशको कारणले चाहिँ मानिसहरू खिचिएर आउँछन्। हाम्रो प्रोग्राममा चाहिँ खिचिनुपर्छ। आमेन। अनि प्रोग्रामले जीवन परिवर्तन गर्दैन, तर प्रकाश र अभिषेकले मात्र मान्छेको जीवन परिवर्तन गर्छ। हालेलुया। आमेन। म्युजिक भित्र पनि अभिषेक हुनुपर्छ। आमेन, आमेन। यूहन्ना एउटा उच्च पदमा बस्ने र टाई सुट लगाउने व्यक्ति थिएन, तर यूहन्नाको जीवन चाहिँ शैली कस्तो थियो भन्नुहोस् त? जीवन शैली कस्तो थियो हजुर? के अरे ऊँटको चाहिँ छाला ओढ्ने, रौँ ओढ्ने व्यक्ति, उजाड स्थानमा बस्ने व्यक्ति, हेर्दाखेरि ठुलो व्यक्ति आयो भनेर मान्छे चाहिँ भिड हुन्छ नि, हो, ठुलो व्यक्ति आयो भनेर मान्छे भिड हुन्छ। तर यूहन्ना अभिषेक र प्रकाश भनेको कस्तो शक्तिशाली रहेछ भन्नुहोस् त, कति शक्तिशाली रहेछ। साधारण व्यक्ति, केही पनि छैन, कति वर्षसम्म नुहाएको पनि थिएन होला, टाई सुट पनि लाएको थिएन, तर त्यो व्यक्तिले प्रचार गर्छ, मान्छेहरू प्रभाव हुन्थ्यो, मान्छेहरू भिड हुन्थ्यो। हालेलुया। त्यस कारणले अब चाहिँ हामी भिडहरूलाई खिच्ने एउटा अभिषेक बोकेको, प्रकाश बोकेको अब मण्डली हुनुपर्छ। आमेन, आमेन। अनि ऊ चाहिँ त्यहाँसम्म पुग्नको लागि यूहन्नाले चाहिँ मूल्य चुकाएको छ। उजाड स्थानमा एक्लै सङ्गति गरेर, एक्लै बसेर प्रार्थना गरेर, परमेश्वरसँग सङ्गति गरेर चाहिँ परमेश्वर सँगसँगै हिँडेर चाहिँ उसले चाहिँ के गरेको थियो? यो प्रकाश र चाहिँ अभिषेकहरू उसँग थियो, बोकेको थियो। हालेलुया। जब चाहिँ यूहन्नाले बलिदान गर्छ, उसले प्रचार गर्दाखेरि के भएको छ? रोम साम्राज्य भनेको संसार, रोमहरूले चाहिँ संसार लिएको थियो, शासन गर्यो। रोमका राजाहरू पनि हल्लिन्थ्यो। हालेलुया। शासकहरू पनि हल्लिन्थ्यो। त्यस्तो प्रकारको हाम्रो चाहिँ के हुनुपर्छ? प्रकाश र अभिषेकले भरिएको व्यक्ति हुन्छ। त्यसैले अभिषेकलाई हामीले के गर्नुपर्छ? बचाएर राख्नुपर्छ। जब अभिषेक खोसिन्छ नि पापको कारणले, अनि एउटा पाटामा खाली हुन्छ, यो हामीलाई थाहा छ। त्यस कारणले हामीले चाहिँ अनि अभिषेकलाई चाहिँ हामीले के गर्नुपर्छ? बचाएर राख्नुपर्छ है। हालेलुया, आमेन। न आर्टिफिसियल जस्तो कतिपय मान्छे अहिले चाहिँ के भन्छ भने नि, आर्टिफिसियल जस्तो पनि भएका छन्, किनकि उसको चाहिँ आत्मा चाहिँ मरिसकेको छ, सुकिसकेको छ। त्यो व्यक्ति आर्टिफिसियल मात्रै हो, आत्मामा न ग्यालेन ग्यालेन आत्मामा नहुने व्यक्तिहरू एक प्रकार आर्टिफिसियल जस्तो हुन्छ है। त्यस कारणले हामी के हुनुपर्छ? हामी के हुनुपर्छ? आत्मामा पनि हुनुपर्छ। हालेलुया, आमेन, आमेन, हालेलुया। अनि 2025 मा चाहिँ हामी चाहिँ परमेश्वरसँग समय बिताउने व्यक्ति, परमेश्वरको कुरा चाल पाउने व्यक्ति, संसारसँग समय बिताउने व्यक्ति हामी भयौँ भने संसारको कुरा चाल पाउँछौँ, तर परमेश्वरसँग हामी समय बितायौँ भने हामी परमेश्वरको कुरा चाल पाउँछौँ। हालेलुया। हामी पापभित्र छौँ भने ईश्वरीय शोकभित्र पस्न सक्दैनौँ। त्यस कारणले हामी चाहिँ ईश्वरीय शोकभित्र पस्नुपर्छ। यदि तपाईँ र म त्यो पश्चातापमा आउन सकेनौँ भने अभिषेक र प्रकाश बोकेको व्यक्ति सँग चाहिँ हामीले सङ्गत गर्नुपर्छ। हालेलुया। अभिषेक बोकेको व्यक्तिसँग हामीले सङ्गत गर्नुपर्छ अनि हामी रिनु हुन्छौँ। साउल राजा पनि के भएको थियो भने अभिषेक हराएको व्यक्ति थियो।
तर कहाँ पुगेको थियो? जब अभिषेक के अरे अगमवक्ताको हुलभित्र पस्दाखेरि साउल राजाले पनि फेरि अगमबाणी गर्न थाल्यो। हालेलुया। त्यस कारण हामी चाहिँ त्यो हुलभित्र पस्नुपर्छ। कतिपय हामी संसारिक कुराहरूले पक्कै पनि कहिलेकाहीँ हामी हराइ पठाउँछौँ, तर त्यो रिन्यू गर्नलाई चाहिँ अगमवक्ताको हुल, अभिषेक बोकेको व्यक्तिको हुलभित्र पस्नुपर्छ। आमेन। तब चाहिँ हामी के हुन्छौँ? रिन्यू हुन पुग्छ। हालेलुया। 2025 चाहिँ हामी कतिपय कुराहरू के अरे रिन्यू गर्ने, अभिषेकलाई रिन्यू गर्ने के हो? वर्ष पनि हो। आमेन। हालेलुया। अनि 2025 चाहिँ हराएको गुमाएको अभिषेक चाहिँ फिर्ता गर्ने वर्ष पनि हो। आमेन। जतिजनाले अभिषेक गुमाउनु भएको छ र पाउनु भएको छैन, यतिखेर पाउने वर्ष पनि हो 2025 चाहिँ। अब हामी चाहिँ 2025 चाहिँ जतिजनाले पाइसकेर पनि गुमाएको छ भने त्यो चाहिँ फिर्ता गर्ने वर्ष। आमेन। र जतिजनाले पाउनु भएको छैन पाउने वर्ष। आमेन। हालेलुया। आज कतिजनाले अभिषेकको महत्त्व नबुझेर बेची पठाएको छ, हराइ पठाएको छ, कोही खाने कुराहरूमा, कोही संसारिक कुरामा। यो चाहिँ फिर्ता गर्ने वर्ष। अनि मलाई लाग्दैछ यो वर्ष चाहिँ कतिपय ब्याकस्लाइड भएको व्यक्तिहरू पनि फर्किने वर्ष पनि हो, हराएको व्यक्तिहरू वर्ष पनि हो। अब हेर्नुहोस्, मलाई यो कुरो सेन्स गर्दैछ, साँच्चै धेरैजना व्यक्तिहरू फर्केर आउँदै हुनुहुन्छ। आमेन। त्यो एउटै कारण के छ भन्नुहोस् त? पुट तँमाथि परमेश्वरको ज्योति आएका छ, ज्योतिलाई हेरेर फर्केर आउँदैछन्। आमेन। हालेलुया। अनि एलिसाले पनि जब अभिषेक बुझ्यो नि, एलियालाई पछाउनु छोडेन, पछाइ नै रह्यो। जब अभिषेक एलियाको पायो, हामी दोस्रो राजा 2:13 र 14 जाउँ त, त्यही नै हुनुपर्छ हो। हजुर, 2:13।
एलिसाले एलियाको खसेको खस्टो उठाए र फर्केर यर्दन नदीको किनारमा पुगे।
हजुर, खसेको खास्टो चाहिँ के गरे? उठायो है। हजुर, अनि उभियो। 14 पनि पढिदिनुहोस् त।
तब त्यहाँ तिनले एलियाको खसेको खस्टोले पानीलाई हिर्काए। यिनले सोधे, परमप्रभु एलियाका परमेश्वर अब कहाँ हुनुहुन्छ त? जब तिनले पानीलाई हिर्काए तब त्यो दाहिने र देब्रेतिर दुई भाग भयो र तिनी पारी गए।
आमेन। सबैलाई आमेन भन्नुहोस् त। अब एलिया, हामी अब यो 2025 चाहिँ हामी यस्तो व्यक्ति पनि हुनुपर्छ कि यस्तो मण्डली पनि हुनुपर्छ, हामी आफ्नो समस्या मात्रै समाधान गर्ने होइन, तर अरूको समस्यालाई पनि समाधान गर्ने व्यक्ति हुनुपर्छ। आमेन भन्नै सक्नु भएन। कस्तो व्यक्ति रे? अरूको समस्या। अब एलियाले चाहिँ यहाँ के गरेर थाहा छ? एलियाले स्वाटै उसले अब हामीमा भएको अब 2025 चाहिँ कस्तो भनेदेखि चाहिँ हामीभित्र भएको अभिषेक पनि बाहिर निकाल्ने समय पनि हो। कतिजना तपाईँहरूसँग अभिषेक छ तर तपाईँले अहिलेसम्म बाहिर निकाल्नु भएको छैन। पास्टरले नै गर्नुहुन्छ, उहाँ नै हुनुहुन्छ। अब चाहिँ एलियाले जस्तै स्वाट खास्टो लिएर स्वाटै केमा? यर्दन नदीमा हान्ने ऋतुमा पनि हामी त्यो समय पनि हो। आमेन। जब स्वाट यसरी हान्यो नि, पानी नै दुई फ्याक दुईतिर। आमेन। हालेलुया। पानी नै दुईतिर गयो। आमेन। अनि के भयो त? अरूको पनि समस्याहरू समाधान गर्ने व्यक्ति। जब हामीले त्यो अभिषेकलाई हामी प्रयोग गर्छौँ नि, अनि अरूको समस्या पनि समाधान हुन्छ। आमेन। अरूको समस्यालाई पनि फटाउने व्यक्ति, दुई फ्याक गर्ने व्यक्ति हुनुपर्छ। आमेन। अरूको समस्यालाई समाधान गरिदिने व्यक्ति हुनुपर्छ। अब हामी यहाँ हेर्छौँ, आज हामी अरूको पनि समस्या समाधान गर्ने व्यक्ति हुनै पर्छ। अब हामी यहाँ देख्छौँ दोस्रो त्यही राजा 4 अध्यायमा हामी जाउँ त, मलाई लाग्छ 1देखि 7 होला, अनि शेष पनि गर्यौँ। हजुर, 4 को 1देखि 7।
हजुर,
अगमवक्ताहरूमध्ये एकजनाकी पत्नीले एलिशालाई अपारेर भनी, तपाईँका दास मेरो पति मर्नुभयो। तपाईँलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो, तर अब मेरा दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन उहाँको साहुकहाँ लागिरहेछन्। एलिशाले तिनलाई जवाफ दिए, म तिमीहरूलाई कसरी सहायता गरौँ? तिम्रो घरमा के छ मलाई भन। तिनले भनिन्, हजुरकी दासीसित एउटा भुरुङ्गोमा तेल बाहेक अरू केही पनि छैन। एलिशाले भने,
सबैजना उठ्छ, केटाकेटी ठाउँमा बस्छ।
रित्ता भुरुङ्गाहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रा छोराहरूलाई पनि। उनीहरूले भुरुङ्गाहरू ल्याए र तिनले ती भर्दै गए। जब ती सबै भरिसके, तिनले आफ्नो एकजना छोरालाई भने, अर्को भुरुङ्गो ल्याई। तर त्यसले जवाब दियो, अब एउटै भुरुङ्गो पनि छैन। तब तेल आउनु पनि बन्द भयो। ती विधवा गएर परमेश्वरका जनलाई यो कुरो बताइन् र तिनले भने, गएर त्यो तेल बेच र तिम्रो कर्जा तिर। उब्रिएको चाहिँले तिमी र तिम्रो छोराको निम्ति जीविका चलाउन सक्नेछौ।
आमेन, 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 आमेन। यहाँ समस्या के छ भने नि, खास एलियाको सेवक थियो कि त्यो एलिशाको सेवक थियो? उसकै सेवा गर्ने व्यक्ति चाहिँ मरो, संसार छोडेर गयो, ऋण थियो, साहु त आइहाल्यो, तिर्न सकेन, हो कि होइन? कतिजनाको त्यस्तो हुन्छ। अब आउने बाटो नभएपछि एउटा आशा काम गर्ने व्यक्ति थियो, त्यही मरेपछि त आउँछ नि त, साहु आयो। यहाँ चाहिँ अगमवक्तालाई आदर गर्ने व्यक्ति थियो त्यो मर्ने व्यक्ति। अनि त्यो अगमवक्ताको बिच अगाडि चाहिँ त्यो विधवाले चाहिँ आफ्नो समस्या लिएर राखिदियो, किनकि त्यो दुईटा छोराहरू, उसको एउटा सहारा थियो, श्रीमान पनि मरिहाल्यो, एउटै सहारा के थियो, त्यो दुईटा छोराहरू त्यो साहुले चाहिँ लाने भयो काम गर्नको लागि। अनि अब के गर्ने, अब रुने दिन आयो। अनि प्रभुको दास सेवा गर्ने व्यक्ति उहाँ बितेर जानुभयो, अब मेरो दुईटा छोरा पनि लाने भयो, के गरौँ भन्दाखेरि चाहिँ अनि म तिम्रो लागि के गरौँ भनेर भन्छ हो। अनि त्यस पछाडि चाहिँ उसले सम्पूर्ण कुरा राखेको छ, के के छ भन्नुहोस्, भाँडा बर्तनहरू। एउटा कुरो चाहिँ के रहेछ भने नि, कुनै पनि मिराकल हुनलाई, चमत्कार हुनलाई केही कुरो चाहिँ हामीसँग हुनु पर्दो रहेछ। मोसासँग पनि चमत्कार हुनलाई एउटा लट्ठी थियो। हालेलुया। अनि हामी पहिलो राजा 17मा हामी सार पदमा पनि हेर्छौँ, त्यो विधवासँग पनि अलिकति भाँडाको पिठो र के थियो, खाने तेल थियो। यहाँ विधवासँग पनि के छ, के के छ भन्नुहोस् त, तेल र चाहिँ पिठो छ। हेर्नुहोस् है। अनि भाँडाहरू ल्याऊ भन्छ। एउटा सानो कुरोबाट परमेश्वरले चाहिँ मिराकल गर्नुहुन्छ। आमेन। अनि त्यसबाट जति तेल हालो, गाउँभरि भएको जति पनि के अरे भाँडाहरू छ सबै भरियो, छैन अब त। अनि बन्द गर्नुभयो, यो बेच ऋण तिर। हालेलुया। बाँकी चाहिँ घर खर्चको लागि। अनि परमेश्वरले चाहिँ यहाँ चाहिँ के गर्छ, एउटा सानो कुराबाट मिराकल गर्नुहुन्छ। आज हामीसँग केही थुप्रै कुराहरू छ। अब यो मण्डलीमा 2025 चाहिँ यही कुराबाट परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। तर हामी यस्तो व्यक्ति हुनुपर्छ कि त्यो एलिसाले चाहिँ विधवाको घरको समस्या पनि, ऋणको समस्या पनि समाधान गरिदियो। तर के गरेर थाहा छ, एलिसाले के पैसा तिरेर गरिदियो त? तर ऊ भित्र भएको अभिषेकलाई चाहिँ उसले बाहिर रिलिज गरेर 2025मा चाहिँ हामी भित्र भएको शक्ति जुन अभिषेक छ नि, अब हामी बाहिर रिलिज गरेर हामी अरूको पनि समस्या समाधान गर्ने व्यक्ति हुनुपर्छ। आमेन, आमेन। हामी अरूको समस्या समाधान गर्दा रहेछौँ नि, सकिने रहेछ हो। आमेन। अनि 2025 चाहिँ हामी अरूको पनि, आफ्नो र आफ्नो परिवार मात्रै नभएर अरूको परिवारमा पनि हामीले चाहिँ बोलेर प्रार्थना गरेर अरूको पनि समस्या चाहिँ समाधान गर्ने वर्ष हामी बोल्दछौँ। आमेन। जतिजना तपाईँको परिवारमा ब्याकस्लाइडहरू भएको छन्, तिनीहरू जीवनमा फर्किने वर्ष पनि भनेर हामी बोलेर हामी फेरि जीवनमा ल्याउनेछन्। हालेलुया। आमेन, आमेन। परमेश्वरले यो ऋतुमा फर्काउँदै हुनुहुन्छ। 2025 चाहिँ शक्तिशाली पनि, थुप्रो चुनौती पनि छ। आमेन। थुप्रै आशिष पनि छ, थुप्रै चुनौती पनि छ, समस्या पनि छ।
तर चाहिँ 2025मा चाहिँ हामीले पक्कै पनि थुप्रै हराएको कुराहरू फर्काउने वर्ष पनि हो। आमेन, आमेन, आमेन। हामी 2025 चाहिँ यस्तो वर्षमा पनि हामी जाँदैछौँ। उग्र के भन्छ, विश्वास, उग्र विश्वास गर्ने हामी वर्षमा पनि जाँदैछौँ। आमेन। हाम्रो 2025 चाहिँ दुई सुटमा जाँदैछौँ। त्यस कारणले हाम्रो विश्वास चाहिँ उग्र हुनुपर्छ, हाम्रो जिआई पनि उग्र हुनुपर्छ। यस्तो फुटपाते जिआईले हुँदैन। साँच्चै आशिष पाउनको लागि चाहिँ फुटपाते जिआईले हुँदैन। आयो हेर, म पनि एक समय त्यस्तै थिएँ, त्यहाँ हेर्थेँ 5 मिनट समय भने 3 मिनट सुतेर 2 मिनट टाइम लिन्थेँ। तर त्यहाँ के थियो? प्रोग्राम जस्तो थियो। त्यहाँ कुनै रेडिकल वचन पनि थिएन, त्यो भित्र प्रकाश पनि थिएन, अभिषेक पनि थिएन। तर हामी अभिषेकको वचन र प्रकाशको वचनभित्र छौँ। किन हामीलाई यत्रो साह्रो चाहिँ अल्छी लाग्छ? किन हामीलाई यत्रो साह्रो निन्द्रा लाग्छ? त्यसको लक्षण चाहिँ के हो भन्नुहोस् त? मान्छेलाई निन्द्रा मात्रै लागेको लागेको भने के हुन्छ? त्यसको लक्षण के हो? नम्बर 1 चाहिँ गरिबी हो। निन्द्रा मात्रै लाग्छ, सुतेको छ, उठेको छ, भए भरको गुन्द्रुक सुन्द्रुकहरू काँडाकुँडो सिद्धाइसक्यो, सुतेको छ, सुतेको छ, अनिकाल लाग्छ है। तर प्रगति गर्ने वर्ष छ भने उसलाई निन्द्रा पनि लाग्छ, काम गरौँ गरौँ जोस, र बिहानै उठेर के पो गरौँ के गरौँ जस्तो लाग्छ। अब चाहिँ हामी जाग्ने वर्ष। के अरे यशायाह 60 पदमा के भनेको छ अरे? उठ्ने वर्ष। 2025मा चाहिँ ज्योति पनि आइसकेको छ। आमेन। अब चाहिँ उठ्ने वर्ष। आमेन। तर तपाईँहरू जो जो चाहिँ रेडिकल हुनुहुन्छ नि, तपाईँहरूको आशिषको वर्ष हो।
आमेन।
आमेन। उठ्नेहरूलाई चाहिँ आशिषको वर्ष। हालेलुया। आमेन।